पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। त्यो खालको अवसरवादीहरूलाई पनि खबरदारी गर्न चाहन्छु म। नढाँट्नुहोस् प्लिज, नढाँट्नुहोस्। माटो छोएर कसम खाउँ आज छातीमा हात राखेर है। हिम्मत छ, आँखामा आँखा लगाएर कुरा गरौँ। यो देशलाई बेच्न पाइँदैन। बरु हामीलाई यो बिजुलीको खम्बा सम्बा केही पनि चाहिँदैन, निकालेर लाँदा हुन्छ, तर यो माटो बेच्न पाइँदैन, माटो बेच्न पाइँदैन। हामीलाई चाहिँ कुनै तपाईँको विदेशीले यसो गरेर खाएर हुन्छ? बरु हामी साग र सिस्नु तपाईँको चाहिँ घोटेर खान्छौँ, सिस्नुको जरा खाएर बाँचेको पुर्खाले तपाईँको जोगाइदिएको देश हो यो। ढुङ्गाले लडेर तपाईँको छैन ढुङ्गै ढुङ्गाले अत्याधुनिक हतियारको विरुद्धमा त्यो तपाईँको छैन अङ्ग्रेज सेनाहरूसँग लडेर जोगाइदिएको देश हो कि नै यो? हाम्रो पुर्खाले अनिकालमा सिस्नुको जरा घोटी घोटी खाएर चाहिँ बाँचेको हामी मान्छे हो कि होइन? यसरी जोगाइदिएको देश कुनै सन्धि सम्झौतामा तपाईँको भित्र लुकेर कोठाभित्र गरेको सन्धि सम्झौतामा हामी गुमाउन दिनेवाला छैनौँ। पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ, पृथ्वी रहन्जेलसम्म यो देश रहनुपर्छ। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा रहनुपर्छ। कुनै पनि विदेशी दलालहरू र विदेशी चाकरीमा तपाईँको भुलेका दलहरू जसले चाहिँ नि यो देशलाई बेच्न चाहेको छ त्यस्ता दललाई होइन। यसपालि देशभक्त नेपालीले, देशलाई माया गर्ने देशप्रेमी नेपालीले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा धेरै काम गर्नेलाई कामी भनेर घरभित्र नउलाउने समाज अझै परिवर्तन भएको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जातीय छुवाछुत र विभेदको विरुद्धमा श्रम संस्कृति आएको कुरा पनि म जानकारी गराउन चाहन्छु, उद्घोष गराउन चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हो। यहाँ कुनै जाति कुनै ठुलो छैन, कुनै जाति तपाईँको छैन कुनै सानो छैन। हामी सबैजना नेपाली हो कि होइन? यो गरिबहरूको पार्टी, यो किसानहरूको पार्टी, यो मजदुरहरूको पार्टी, ठिक छ, यो डाक्टरहरूको पनि पार्टी हो, यो इन्जिनियरहरूको पनि पार्टी हो, यो पढे लेखेको मान्छेहरूको पनि पार्टी हो। तर हामीलाई चाहिँ नि अपमान जस्तो गरेर विभिन्न खालको कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै।
त्यतिखेरै भनेको त मैले सक्दैन भनेर। You need a daring person and political figure भने हो। मसँग जे खाका छ उहाँहरूसँग छैन, सिधै कुरा। एउटा राष्ट्रिय बहस गरौँ न भनेको थिएँ, कसै तपाईँले मिलाउन सक्नुहुन्छ? बालेनलाई पनि बोलाउनुहोस्, रवि लामिछाने, कुलमान घिसिङ, जो होइन पार्टीका शीर्षस्थ छन् नि, गगन थापा, यिनीहरू सबैलाई बोलाउनु न, एउटा त्यो मिलाउनु न प्लिज। चुनावभन्दा अगाडि सम्भव भयो भने। तर उहाँहरू आउनुपर्छ है, उहाँहरूले अरू मान्छेलाई पठाएर हुँदैन, म नि अरूलाई पठाउँदैन, म आफै आउँछु, त्यसपछि कुरा गरौँ क्या। उहाँहरूसँग भिजन छैन। विदेशबाट ऋण लिने अनि घर बनाउने, त्यसलाई भिजन भन्छ। उहाँहरूले लिनुभएको ऋण होइन सदुपयोग भएको भए पनि त यो देश कस्तो बनिसक्थ्यो होला त होइन? 5 करोड ऋण लिने, 3 करोड चाहिँ यता साइडमा राख्ने, 2 करोडको काम गर्ने, टेक्निकल अडिट नगर्ने होइन, खालि त्यो खाताको अडिट मात्रै गरेर हुन्छ? श्रम संस्कृतिले तपाईँको सरकार मात्रै गठन गरोस् कि हामी टेक्निकल अडिट गर्छौँ। टेक्निकल अडिट भनेकै थाहा छैन होला उनीहरूलाई होइन? टेक्निकल अडिट भनेको सामान चेक गर्नु पऱ्यो नि, कागजमा चाहिँ मिलाउँछ क्या, 5 करोडकै गरेँ भन्छ, कागजमा सबै श्रेष्ठता मिल्यो, ए हो रहेछ भन्छ, पास हुन्छ, भइहाल्छ। 3 करोड चाहिँ लुकाइरहेको हुन्छ। त्यो तपाईँले अघि भर्खरै एयरपोर्टको कुरा गर्नुभयो होइन, त्यहाँ त्यही भयो त होइन, त्यो वाइट बडी कि खोइ के के जति भन्ने आयो नि होइन। 5,000को फर इक्जाम्पल 5,000को कुर्सी किन्नुपर्ने ठाउँमा 3,000को किनेको छ, 2,000 चाहिँ लुकाएको छ, कागज चाहिँ 5,000को बिल चाहिँ पास गरेको छ। तर त्यसको टेक्निकल अडिट, the quality के अरे रिपोर्ट है, त्यो क्वालिटी रिपोर्टमा के छ त? त्यसले गर्दाखेरि अब यस्ता खालका मान्छेहरू छन्।
जुन भन्नुभयो नि, यो सबै बिचौलियाले गरिदिन्छन् कि नेता त केवल गोठाला मात्रै हुन् नि सर।
यस्तो छ,
तपाईँ बिचौलियासँग जुझ्न सक्नुहुन्छ?
बिचौलियाहरूले त हामी तपाईँको चाहिँ नि तह लगाउँछु, म चाहिँ तह लगाउँछु, तह लगाउँछु म तह लगाउँछु।
राज्य बिचौलियाले चलाउँछ, नेताले भन्दा धेरै राज्य बिचौलियाले चलाउँछ।
म त तपाईँको सुन्नुहोस्, यता सुन्नुहोस् है, म कस्तो क्यारेक्टर हो। राति तपाईँको चाहिँ नि काम गर्न, राति काम गर्नु हुँदैन पिचको भनेर भन्दाखेरि अटेर गर्नु खोज्दा ठेकदारको 6 गाडी 6 टिपर तपाईँको अस्फाल्ट फाल्नु लाउने मान्छे हो म।
एउटा मन्त्री रहेछ भूपेन्द्र राई भन्ने, तपाईँको अहिले पनि होला प्रदेशको, रातिको 2 बजी काम गरिरहेको रहेछ है। रातिको 2 बजी पनि पिच हुन्छ धरानमा, मेरो तपाईँको अनुमति बिना है, मलाई जानकारी नदिकन न केन्द्रलाई काम गर्न दिन्छु न प्रदेशलाई। यहाँ आउनुपर्छ पहिला। त्यो तपाईँको चाहिँ आफ्नो कार्यकर्तालाई काम मैले प्रोजेक्ट दिएँ भन्ने किसिमले नगरपालिकाले जानकारी नदिकन बाहिर बाहिर काम गर्नु पाउनुहुन्न भनेर मैले कत्रो बवाल गरेँ। त्यो कुरालाई तपाईँको चाहिँ नि व्यवस्था गरेर म त मन्त्री हुँ भनेर रातिको 2 बजी तपाईँको चाहिँ नि के अरे पिच गर्दै गरेको रहेछ। त्यो मान्छेलाई मैले प्रश्न सोधेँ होइन, रिसाइरहेछ। मेयर भएर मन्त्रीलाई प्रश्न सोध्ने?
देश चलाउनु र धरान चलाउनुमा फरक होला नि।
सुन्नु न, अब सुन्नु न, अब यहाँ मैले तपाईँलाई के भन्दैछु भने मैले आफ्नो क्यारेक्टर कस्तो क्यारेक्टर हो भनेर मैले भन्दैछु।
देश चलाउनु र धरान चलाउनुमा फरक होला नि।
अब म त्यो क्यारेक्टरको मान्छे यहाँनिर आएँ भने के हुन्छ विचार गर्नु न है। एउटा मेयरको त के शक्ति हुन्छ र? तथापि मैले मन्त्रीको तपाईँको चाहिँ नि होइन उ गरेको छु, विदेशबाट ऋण लिने होइन, चुनाव हुनुभन्दा पहिला भारत जाने होइन, अनि चुनाव जितेर प्रधानमन्त्री भइसकेपछि फेरि भारतै गएर फेरि शपथ खाएर आउने, अथवा चीन जाने, चीन गयो भने भारत रिसाउने, भारत गयो भने चीन रिसाउने,
त्यो सबै तपाईँले जुन भन्नुभयो नि टेक्निकल अडिटदेखि लिएर होइन, यो सामानहरू किन्दाखेरि कमर्सियल सामान किन होइन, सुशीला कार्कीले के बोले सुन्नु भएन अघिल्लो दिन 24 गते बिहान ऊ त्यहाँ बानेश्वर अगाडि बसेर के बोले, यिनीहरूलाई जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ भने होइन।
यस्तो नाथेहरू पनि हुन्छ। उहाँले के गर्न सक्नुहुन्छ?
अनि त्यो कुर्सीमा बसे पछाडि के हुँदो रहेछ?
सक्नुहुन्न उहाँले। मैले त्यतिखेरै पनि हार्दिक होटेलमा त यो 50 चोटि भनेको कुरा फेरि तपाईँले ल्याउनु भयो के? त्यतिखेरै भनेको त मैले सक्दैन भनेर। You need daring person and political figure भने हो। उहाँ भनेको त त्यो कानुनको ठेली पढ्दै यस्तो हो उस्तो उस्तो धारा यस्तो धारा भन्ने मान्छे होइन।
त्यही भएर त तपाईँलाई रोक्न खोज्छ, त्यही भएर त तपाईँलाई रोक्न खोज्छन् भन्दैछु नि त म, त्यही भएर त तपाईँलाई रोक्न खोज्छन् क्या।
सुन्नु न भनेको, सुन्नु न भनेको त मैले भन्दैछु के छ, सुन्नु न। पोलिटिकल फिगर भनेको के हो भन्दा डिसिजन लिन्छ, डेरिङ गर्छ है। हामी आन्दोलनहरूबाट आउँछौँ है, नियम तोड्दै नयाँ बनाउँदै आउँछौँ हामी भनेको त्यो यस्तो हुन्छ। उहाँहरू भनेको के हो? कर्मचारी। नियम यस्तो छ, नियमावली कार्यविधि यस्तो छ, यो धाराले रोक्छ, यो धाराले खोल्छ, यो धाराले रोक्छ, यो धाराले खोल्छ। धारामा त कानुनको धारामा थाहा हुन्छ उहाँहरूलाई। उहाँहरूले कहाँ चेन्ज गर्न सक्नुहुन्छ? त्यतिखेरै भन्दा पनि पत्याएन होइन। अनि अहिले के चेन्ज भयो त खोइ? ओके, केही छैन, तर चुनाव हुँदैछ, भाग लिँदैछ होइन, यही होला। अब
मलाई हेरेर दिनुहोस्। यदि म यो देशमा चाहिँ एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे र कण कणमा यो देश बाँचिरहेको मान्छे हो भने मलाई हेरेर भोट दिनुहोस् श्रम संस्कृति पार्टीमा। र मैले बहुमत पाएर हाम्रो पार्टीले तपाईँको चाहिँ तपाईँहरूको जीवनमा परिवर्तन देखिने गरी, महसुस हुने गरी ल्याउन सकिनौँ भने म देशै छोडिदिन्छु, बस्दिनँ नेपालमा है। म नागरिकता त्याग गरेर होइन, मलाई बस्न सुहाउँदैन भनेर म छोडिदिन्छु। तर यो देश म आफै बनाउन सक्दिनँ। त्यसो भएको कारणले हर्क साम्पाङ मर्दा भोलि कोही बनाउन नआउनु तपाईँहरू। मेरो परिवारमा भएको दुई चारजना मान्छेले पनि मलाई जङ्गल लगेर सङ्कट गर्न सक्छ। देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल है। खबरदार, खबरदार, म भन्न चाहन्छु, देश जलिराखेको बेला, देश रोइराखेको बेला, देश ढलिराखेको बेला, रगतका टाटै टाटा तपाईँको चाहिँ सडकैभरि भइराखेको बेला विदेशीले हस्तक्षेप गर्न दिन्न भनेर म गएको थिएँ त्यहाँ है, त्यहाँ म गएको थिएँ। त्यतिखेर पनि केही जेनजीहरूले के भने भन्दाखेरि हर्क साम्पाङ यस्तो उस्तो भने। यतिखेर रुइराखेको छ कि छैन? खबरदार, खबरदार, म भन्न चाहन्छु, भोलिको दिनमा फेरि नेपाली जनता रुनु नपरोस् है, भन्दैछु म। धेरै दूरदर्शी कुराहरू गर्दै आएको मान्छे हो, मैले भनेको कुरा कुनै पनि झुटो भएको छैन। भोलिको दिनमा रुनु नपरोस्।
तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउने हो आउनुहोस्। बालेनलाई बोलाउनु, रविलाई बोलाउनु, कुलमान घिसिङलाई बोलाउनु, केपी ओलीलाई बोलाउनु होइन, हर्क साम्पाङलाई पनि बोलाउनु। अनि लाइभ राखेर 3 करोड नेपाली सारा संसारले सुन्ने गरी एउटा बहस राखौँ त। यिनीहरूलाई म भित्रिक भित्रिक बनाइरहेको छु भने राजनीति छोडिदिन्छु
सत्य सत्य
है।
सक्दैनन्, कसैले सक्दैन।
लिडर बन्ने कहीँ नभएको विकल्पको रूपमा आउनेहरू होइन, गरिबले देखि नसहने होइन, मकै पोलेर पनि त गुजारा त।
है। सबभन्दा धेरै काम गर्नेलाई कामी भनेर घरभित्र नउलाउने समाज अझै परिवर्तन भएको छैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, त्यो जातीय छुवाछुत र विभेदको विरुद्धमा श्रम संस्कृति आएको कुरा पनि म जानकारी गराउन चाहन्छु, उद्घोष गराउन चाहन्छु। एउटा मान्छे अर्को मान्छेसँग बराबर हो। यहाँ कुनै जाति कुनै ठुलो छैन, कुनै जाति तपाईँको छैन, कुनै सानो छैन। हामी सबैजना नेपाली हो कि होइन? यो गरिबहरूको पार्टी, यो किसानहरूको पार्टी, यो मजदुरहरूको पार्टी, ठिक छ, यो डाक्टरहरूको पनि पार्टी हो, यो इन्जिनियरहरूको पनि पार्टी हो, यो पढे लेखेको मान्छेहरूको पनि पार्टी हो। तर हामीलाई चाहिँ नि अपमान जस्तो गरेर विभिन्न खालको कामहरू भनेको कारणले त्यो मान्छेहरूलाई चाहिँ मैले अलिकति जवाफ दिएको मात्रै। चेतना भनेको सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने प्रतिबद्धता। यदि हामी सचेत रहेछौँ भने, मैले यहाँ पथरीका दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै भनिरहेको छैन, सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु।
आधी केजी टमाटर किन्दाखेरि ढाकीभरि छान्ने नेपाली समाजले देशको कानुन बनाउने, देशको भाग्य र भविष्य कोर्ने नेता चुन्दाखेरि जथाभावी आँखा चिम गरेर रक्सी खाएर भोट हाल्नु हुँदैन। म त्यो भन्न चाहन्छु।
I want to raise a question. I want to raise a question to all Gen Z. प्रश्न गर्न चाहन्छु। राजनीति भनेको निष्ठामा उभिएर गर्ने चिज हो। तर्क बहसमा आउनुहोस् न, को को तर्क गर्न आउनु। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन। एउटा व्यक्ति पो तपाईँको चाहिँ गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई मात्रै।
श्रम संस्कृति भनेको इतिहासको निरन्तरता होइन, युगको सुरुवात हो। बुझ्नुहोस् न बुझ्नुहोस्, सारा नेपालीलाई म भन्न चाहन्छु, यो नयाँ युगको सुरुवात हो।
खै अब तपाईँ एक्लै लिएर हाम्रो देशमा चाहिँ युगको सुरुवात गर्न सक्नुहुन्छ हर्कजी?
म एक्लो छु, म एक्लो छु, म एक्लो छु, म एक्लो छु।
तपाईँसँग टिम चाहिँदैन, तपाईँसँग छ नि सहकारी र गठबन्धन गर्न चाहने शक्तिहरूसँग तपाईँ नमिल्ने।
म तपाईँ कुरा गर्नुहुन्छ कि ढुङ्गा बोक्न जाउँ खोल्सामा मात्रै भन्दा पनि 1000 जना मान्छे अहिले आउँछ होइन? नेपालभरिको श्रमदाता भेला गरेँ भने मैले अहिले होइन, एक्लो छु म, त्यस्तो कमजोर नसम्झिनुहोस्। हेर्नुहोस्,
हामीसँग मनग्गे खाने धान छैन आज, होइन? खालखालको संविधान छ तर खाने धान छैन, होइन? हो कि भन्नु न? त्यो संविधानको धारै धारा छ, फेरि पानीको धारा छैन। अनि यस्तो कानुन उस्तो कानुन छ, खाने नुन छैन फेरि।
उहाँको मोबाइल कोसँग छ? दिन्न छिटो।
मकवानपुर जिल्लाको नयाँ
लौ न सरहरू, छिटो गर्नु, एकदम अलमल भयो क्या। एकैजनाले यसरी टाइम लगाएर त कहाँ हुन्छ यार? हामी काठमाडौँ पुग्नु छ, अलि छिटो गरिदिनु न।
लाइनमा ओइ क्यामेरा त पिस मार्नु नि रहेछ।